अध्ययन गरिएको छ, तर यकिन हुने गरी त्यो निष्कर्षमा पुगिएको छैन। चुनावको बेला बोलेको मध्ये एउटा त्यो कुरा पनि हो। र अर्को भनेको आम रूपमा सुकुम्बासी समस्याको बारेमा नै हो। यिनै पाँच छवटा विषय मलाई लाग्छ केन्द्रीकृत रूपमा हामीले बोलेका थियौँ। सुकुम्बासीहरूको बारेमा कुरा गर्दा मैले यहाँहरूलाई यति आग्रह गर्न चाहन्छु, यो समस्या भनेको बहुतै जटिल खालको समस्या हो। यसको एउटा मात्रै आयाम छैन। भूमिहीन सुकुम्बासी एक खालको समस्या छ, एउटाको लाल पूर्जाको नाम बनाइएको छ, बसोबास अर्कै छ। एक ठाउँबाट सट्टा भर्न भनेको छ, त्यसको बारेमा पनि एक दिन डाटाहरू छैन। राज्यको नक्सामा हेर्दाखेरि एउटा चिज देखिन्छ, तर अहिलेको भौतिक अवस्थिति त्यो खालको छैन। मैले भनेको एउटा समय अवधिको हिसाबले पनि एकदम लामो समय रहेको यो समस्या हो। अर्को कानुनी हिसाबले यसलाई समाधान गर्ने कुरो भन्दा पनि हरेक पटक हरेक दलका नेताहरू नेतृत्वमा पुग्दाखेरि यो सुकुम्बासीहरूलाई सधैँभरि आफ्नो भोट ब्याङ्कको रूपमा प्रयोग गर्नका लागि दीर्घकालीन ढङ्गले समस्याको समाधान पनि छिनार नगरिदिने, यसले चाहिँ गर्ला कि गर्ला कि भनेर आश अलिअलि बनाएर जुन गर्ने परम्परा थियो, त्यो अहिलेको सरकार म कानुन मन्त्री भएपछि त्यो दाम्लो चुडाइदिन्छु म। यसमा तपाईँहरू बहुत ढुक्क हुनुहुन्छ। अब त्यही औजो देखाएर अर्काचोटि फेरि भोट माग्नका लागि राजनीति गर्नु छैन। यो समस्या समाधान गरेर नयाँ नेपाल निर्माण गर्ने, समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा हामी लाग्यौँ। जटिलता त यो भित्र पनि छन्, तपाईँहरूले बुझ्नुभएको छैन र मलाई लाग्छ मभन्दा बेसी जटिल। बसेको साथीको अर्को खालको समस्या छ, बजारमा पक्की घर बनाएका साथीको एक खालको समस्या छ, अनि खोला किनार अलिक दुःख पाउने ठाउँमा होइन, धेरै जमिन भएको 100, 150, 50, 60 बिघा भएको राम्रो प्लटिङ भएका ठाउँमा भूमाफियाहरूले विभिन्न तत्त्वहरूसँग अपवित्र गठबन्धन गरेर जनताको जग्गा आफ्ना नाउँमा लिएर पूर्जा एउटाका नाममा छ, यहाँ बसोबास र 35-36 देखि कमाएर अर्कै मान्छेले पसिना रगत बगाइराखेको छ भने समस्या त्यो खालका पनि छन् भने यो कानुन बनाएर हामीले समस्या समाधान गर्दा यी सबै प्रकृतिका विषयहरूलाई समाधान गर्ने। त्यो समाधान गर्दा यहाँहरूलाई मैले यति मात्रै भनौँ, पुरातात्विक महत्त्वको भनेर जुन विश्व सम्पदा सूचीमा परेको कुनै ठाउँ छ, प्राचीन कालदेखि मठ मन्दिर बनाएको ठाउँमा कुनै सुकुम्बासी अथवा दोहोरो स्वामित्वको साथी बस्नुभएको छ भने त्यसलाई रिप्लेस गरिनेछ। किनभने यो विश्व सम्पदा सूचीभित्र र मठ मन्दिर जुन प्राचीन कालदेखि विभिन्न आस्था विश्वासमा बसेका व्यक्तिहरूलाई चाहिँ व्यवहारिक पनि बनाउनु भएन, त्यो संस्कृतिको संरक्षण गर्नका लागि उसलाई त्यहाँ पनि राख्न भएन भने त्यसलाई अर्को ठाउँमा सिफ्ट गरिनेछ। नभए जो साथीहरू जहाँ बस्नुभएको छ त्यसमा केही कानुनका मान्यताहरू, केही प्रावधानहरू त आउँछन्, तर यति म बहुत ढुक्कका साथ भन्न सक्छु, तपाईँको थाक थलोमा जहाँ तपाईँ घर बनाएर टहरा बनाएर बस्नुभएको छ, राज्यले तपाईँलाई अकारण त्यो बसेको ठाउँबाट हटाउँदैन। यति कुरा सरकारको तर्फबाट म बहुत दृढताका साथ तपाईँहरूको बिचमा भन्न सक्छु। र खुसियालीको शुभकामना दिँदा यो भूमि सम्बन्धी ऐन सरकारले पास गरो भन्ने खुसियालीसँगै तपाईँहरूलाई शुभकामना दिने गरी म भेट्न आउनेछु। अब यसमा अलिकति कुरा पुगेनन् कि भन्ने तपाईँहरूलाई लाग्यो भने बनाउने त बनाइयो भने अलिकति सुधार्ने कुरा त कमी रह्यो भने भोलि पनि त सुधार्न सकिहाल्छ, सकिँदैन र? सकिहाल्छ। कमी रह्यो भने हटाउन सकिन्छ, पुगेन भने थप्न सकिन्छ। एउटा समस्या चाहिँ म तपाईँहरूलाई भनौँ, यो भित्र एउटा समस्या छ। मूलत सुकुम्बासी क्षेत्रबाट निर्वाचित भएर गएका सांसदहरूको बारेमा यो समस्या कसरी समाधान गर्ने, यो ऐन तुरुन्तै पास हुनुपर्छ भन्ने खालको एउटा मनोविज्ञान छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, म कानुन मन्त्री भएर पहिलो पटक यो पथरीमा आउँदा यहाँ हाम्रो पार्टी, यहाँ नगरपालिकाको साथीहरूले पहल गरेर, नेतृत्व गरेर सम्माननीय प्रधानमन्त्री र अरू 2 दर्जन जति नेताहरू ल्याएर हामीले एउटा कार्यक्रम यहाँ गरेका थियौँ। र त्यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा तपाईँहरूले पनि स्मरण गर्नुभएको होला। यो भूमि सम्बन्धी समस्या तपाईँकै क्षेत्रको माननीयलाई कानुन मन्त्री बनाइदिएको छु, कानुन बनाएर हल गर्छ, यो हल हुन्छ भनेर उहाँले भन्नुभएको छ। अब कानुन बन्यो, किनभने बन्ने अन्तिम ठाउँमा पुग्यो, तर सबैको बुझाइ एकै खालको छैन। हाम्रै पनि कतिपय साथीहरूलाई के लागेको छ भने जो यो समस्याबाट प्रताडित छैनन्, यो समस्यासँग जोडिएका छैनन्, यो समस्या के हो भनेर यो पीडा अनुभूत गर्न नसक्ने साथीहरूलाई के लागेको छ भने राज्यको जमिन धमाधम कानुन बनाएर दिने, कतिलाई दिने, कति पटकलाई दिने, एउटा यो पनि छँदैछ। अर्को, बाहिर तपाईँसँग भन्दाखेरि चाहिँ दिनु पर्यो नि, अझै बढाएर दिनु पर्यो भन्ने, तर भित्र चाहिँ यो ऐन बनेर यो समस्या यसका पालामा समाधान नभए पो मेरो गीत गाउने ठाउँ रहन्थ्यो, दोहोरीको विषय नै पो हटाइदिन्छ कि यो सरकारले भनेर चिन्ता गरेर पुरा हुन नदिने तत्त्वहरू पनि यसमा क्रियाशील छ। कम्युनिस्ट पार्टीलाई 2/3 दिए, के बिरायो? अनि जनताले कम्युनिस्ट पार्टीलाई दिएको जनादेशमाथि सधैँभरि 2/3को दम्ब देखाउने जनताले जुन थान्कामा राखेका छन् हामी पनि त्यहीँ बसेका छौँ। हामीलाई मन नपराउनेहरू पनि जनताले जुन थान्कामा राखेका छन् त्यहीँ बस्नुपर्छ। यही मती हो भने अर्काचोटि यही थान्कामा पनि तिमीहरू बस्न पाउँदैनौ साथी हो। यो कुरालाई राम्रोसँग हेक्का राख्नुपर्छ भन्ने म ठान्दछु, किनभने जनता सर्वोपरि छ। यसर्थ मैले यहाँहरूलाई आग्रह गर्न खोजेको कुरा के हो भने कानुन 225वटा बनाए, जम्मा दुईटा कानुनमा मात्रै कङ्ग्रेस र कम्युनिस्टहरूको संसदमा प्रक्रियाबाट टुङ्ग्याइयो। अरू 223वटा कानुन त अहिले पनि सर्वसम्मतै बनेको छ। अनि कहाँनिर अधिनायकवाद प्रकट भयो, कहाँनिर तिम्रो सम्मान भएन, कहाँनिर तिम्रो संलग्नता गराउन चाहेन सरकारले। एउटा गोविन्द केसीजीको मुद्दामा हामी सहमत हुन सकेनौँ। डाक्टर साहबलाई मन लाग्यो कि आन्दोलन गरिहाल्यो। प्रकृतिले पनि उहाँलाई एकदम राम्रो वरदान दिएको रहेछ, जति दिन बस्दाखेरि पनि बस्न सक्ने। सबै नेपालीहरू भोकै यति लामो अनसन बस्न सक्दैन। एकचोटि एकजना मन्त्री हुनुहुन्थ्यो विशेन्द्र पासवान भन्ने, डाक्टर साहबको आन्दोलनबाट उत्साहित भएर आन्दोलनमा बस्नुभएछ एभरेस्ट अगाडि। 8औं दिनका दिन उठाएर लगेर इन्जेक्सन नै हाल्नु पर्यो, नभए ज्यान जोखिममा थियो। तर डाक्टर साहब प्रकृतिले नै वरदान दिएको रहेछ, जतिचोटि मन लाग्दा पनि उहाँ अनसन बस्न सक्नुहुन्छ, लामो समय देखाएर नखाइकन पनि उहाँ टिक्न सक्नुहुन्छ। हामीले भन्यौँ उहाँसँगको सहमतिमा यो ऐन अहिले पास गर्नु, उहाँले दिएका कुरा पनि अलमोस्ट 90% चाहिँ सम्बोधन भएकै छ। कङ्ग्रेसको साथीहरूले भन्नुभयो होइन, यो विधेयक पास गरियो भने त डाक्टर साहबले झन् लामो आन्दोलन गर्नुहुन्छ, उहाँको जीवन रक्षाका लागि पनि यो विधेयक फिर्ता लिनुपर्छ। हामीले भन्यौँ सधैँभरि यो अनसन पटकौँ हुन्छ नि, यो यति पटकको अनसन भन्ने कुरालाई अब अन्त्य गरौँ। यो विधेयक पास भयो भने डाक्टर साहबको आन्दोलन पनि सकिन्छ भनेर हामीले भन्यौँ। काङ्ग्रेसको साथीहरूले मान्नुभयो। मलाई लाग्छ 24 गते कानुन पास भयो, 26 गते प्रमाणीकरण भयो, 27 गतेदेखि डाक्टर साहबको अनसन पनि तोडियो। उपचार के गर्दा भयो भन्दा ऐन बनाएरै भयो। कङ्ग्रेसको साथीहरूले संसदमा त्यसको विपक्षमा मतदान गर्नुभयो। हामीले भन्यौँ यो ऐन पास भएपछि डाक्टर साहबको आन्दोलन सकिन्छ। काङ्ग्रेसको साथीहरूले भने यो पास गरियो भने डाक्टर साहबको आन्दोलन जारी रहन्छ। उहाँहरूकै सल्लाहमै बसेको भए पनि आखिरी कानुन पास भएपछि डाक्टर साहबको आन्दोलन चाहिँ समाप्तै भयो। अहिलेसम्म अर्को सिरियलमा देखिनु भएको छैन, त्यस्तो दिन नआओस्, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जमिन थियो, यहाँ लिन्छु भनेर आयो, मान्छे यहाँ आयो, उताको पनि श्रेष्ठता छोडेन, अब के राज्यले उताको पनि यताको पनि त्यही व्यक्तिलाई दिन्छ भन्दा त्यो दिँदैन। किनभने एकरूपता कायम गर्ने हो, राज्यको तर्फबाट विभेद नगरिकन दिने हो। यसमा मेरो तपाईँहरूसँग एउटै आग्रह के छ भने, म तपाईँको जनप्रतिनिधि, तपाईँले चुनेर पठाएको प्रतिनिधि, त्यही कारणले म अहिले मन्त्री भएको छु। यहाँ हाम्रो किशोर दाई यमुनाजीहरू हुनुहुन्छ, उहाँहरू तपाईँले चुनेकै स्थानीय सरकार। कृष्णा दिदी हुनुहुन्छ हाम्रो प्रदेशको माननीय, प्रदेशमा पनि हाम्रै सरकार छ। अनि के यो समस्या समाधान भनेको चाहिँ मन्त्री भएका भएकाले मात्रै समाधान गर्ने हो कि तपाईँ हामी सबै मिलेर समाधान गर्ने हो? नेकपाको विचारका आधारमा यो समस्या समाधान गर्ने भनेको यो मलाई ज्ञापन पत्र बुझाउनेहरू पनि यो समाधान गर्न मसँगै हुनुहुन्छ भन्ने मैले बुझेको छु। हाम्रो काम चाहिँ मागिदिने हो, पुर्याउने चाहिँ माथि माथि नै हो मात्रै भन्ने बुझियो भने फेरि यो समस्या समाधान हुँदैन। यो समस्या समाधान गर्ने भनेको तपाईँ हामी सबैले मिलेरै गर्ने हो, एक अर्कामा होस्टे हैँसे गरेरै गर्ने हो। त्यसको अगुवाई चाहिँ तपाईँले जनप्रतिनिधि बनाएको कारणले स्थानीय सरकारले, नसस वडाध्यक्ष, उपमेयर, मेयर, सांसदहरू, जिल्ला विकासमा समन्वयमा रहेका साथीहरू, सङ्घको माननीय सङ्घको सरकार अगुवाई हामीले गर्ने हो। समाधान यहाँनिर रह्यो, समाधान गर्न यसको अगुवाई गर भनेपछि त्यसमा खुट्टा नकमाइकन, जिब्रो नकमाइकन तपाईँहरूको अगुवाई गर्ने कामको नेतृत्व चाहिँ हामीले गर्छौँ। तर नेतृत्व गर्न हिँडेको माननीय जनता चाहिँ कता छन् भन्दा हामीलाई यतातिर पठाएर मौनता साधेर बस्नुभयो अथवा हामीलाई यता लगाएर तपाईँ चाहिँ उता लाग्नुभयो भने यो समस्या समाधान हुँदैन। त्यो अर्को ध्रुव सत्य हो। साथै नछुटिने गरी यो समस्यालाई समाधान गर्न तपाईँ हामी लाग्नु भन्ने मेरो कुनै अडान छैन। मैले पहिले पनि त्यहाँ 9 नम्बरको जस्तो लाग्छ मलाई कि हाम्रो पार्टीको भेलामा आएर पनि मैले भनेको छु, नगरपालिकाको भवन त्यो भुटानी शरणार्थी बसेको ठाउँमा त्यहीँ बनाउनुपर्छ भन्ने तपाईँको सहमति हुँदा त्यहाँ बनाउने कुराप्रति मेरो विरोध र आपत्ति छैन। कति चाहिएला नगरपालिकालाई? नगरपालिका भवनका लागि 1 बिघा, 2 बिघा, 3 बिघा, 4 बिघा, 5 बिघा जमिन चाहिएला। 108 बिघा मध्ये 5 बिघा जमिन चाहिँ तपाईँ नगरपालिकाको भवन बनाउनुहुन्छ भने पनि 103 बिघा जमिन रह्यो, त्यही 103 बिघामा हामी प्रतिष्ठान बनाउँछौँ। तर प्रतिष्ठान बन्न नदिने षड्यन्त्रका निम्ति यदि यो प्रपञ्च हो भने त्यसको निम्ति तपाईँको जनप्रतिनिधिको हिसाबले हिजो निर्वाचनमा यो प्रतिष्ठान यहाँ बनाउने भनेर भनेको कारणले गर्दा त्यसमा दृढतापूर्वक म उभिन्छु। त्यो उभिने कारणले यसको आलोचना हुन्छ कि बिग्रिन्छ कि जनता भड्किन्छन् कि भन्ने कुरा होइन, त्यो जनतालाई साँची राखेर नै हिजो इमान जमानका साथ भनिएको। मैले भने हाम्रो मेयर साहबलाई पनि मैले कुरो गरेको थिएँ, अहिलेको ठाउँमा बनाउनुहुन्छ सहमतिले अथवा क्याम्पसभन्दा अगाडि 6 बिघा कि कति जमिन छ त्यहाँनिर बनाउने कि सहमति बनेर सबैको साथ रहन्छ। सहमति जे कुरामा हुन्छ मेरो सहयोग त्यो बनाउने कुराका लागि हुन्छ। हिजो सहमति भएको थियो यहीँ ल्याएर बनाउनु, प्रतिष्ठानको छेउमा नगरपालिका हुँदा पनि त्यो प्रतिष्ठानलाई कुनै घाँडो हुँदैन, कुनै अप्ठ्यारो हुँदैन। तर यो मुद्दा आदिवासी जनजातिको विषय उठाएर निर्वाचनको बेला एउटा सेन्टिमेन्टको निम्ति प्रयोग गर्नलाई मात्रै भनिएको रहेछ भनेर विषयान्तर गर्नका लागि मिसिएका षड्यन्त्रप्रति दृढतापूर्वक तपाईँहरू पनि मसँगै उभिएर तपाईँले मलाई साथ दिनुपर्छ भन्ने आग्रह म तपाईँहरूसँग गर्न चाहन्छु। एउटा मैले यो विषय किन मैले यो विषय तपाईँहरूसँग यहीँ आएर भनेको छु भने पहिले म आउँदा पनि साथीहरूले भन्नु आग्रह गर्न चाहन्छु। निर्वाचनको बेला 5वटा 6वटा विषयलाई हामीले बहुत हाइलाइट गरेर उठाएका छौँ। एउटा अलिकति त 1 मिनटको भिडियो बनाएर गर्नुभयो, त्यो भिडियोमा प्रकाशित हुन बाँकी रहेका धेरै स्मरणहरू त्यो निर्वाचनको बेला बोलेको हार्ड डिस्कमा अहिले पनि मसँग सुरक्षितै छ। हामीले 4-5वटा विषय उठाएका थियौँ मेन रूपमा, विकास निर्माण अरू समृद्धिका कुराहरू त छँदैछन्। एउटा हामीले मुख्य रूपमा उठाएको विषय थियो आदिवासी जनजाति प्रतिष्ठान निर्माण गर्ने कुरा।
दिनमा आएर हामीले त्यसको ठाउँलाई पनि एलोकेट गर्यौँ। कतिलाई यो विषय चित्त बुझेको छैन, चित्त यस अर्थमा बुझेको छैन, त्यहाँभित्र राजनीति छ। त्यो राजनीतिबाट उद्वेलित र प्रभावित नरहनका लागि म नेकपाका सबै कमिटी, सबै नेता र सबै यहाँ उपस्थित रहनुभएका साथीहरूलाई आग्रह गर्न चाहन्छु। मैले दुईटा कुरा सुनेको छु। एउटा त्यहाँ अर्को विषयलाई प्रवेश गराएर त्यो विषयबाट विषयान्तर गराउने, दोस्रो त्यति गर्दा पनि भएन भने अव्यवस्थित बसोबासीका नाममा त्यो ठाउँलाई कब्जा गरेर भए पनि त्यो विषय स्थापित हुन नदिनका लागि कतिपय मान्छेहरू त्यसको चलखेलमा छन्। किन भन्दा हामीले चुनावमा मूल मुद्दा बनाएर उठाइयो, यही विषय चाहिँ त्यहाँ कार्यान्वयन नभइदियो भने त नेकपाका लागि धेरै राम्रो गर्न सकिन्छ, मर्मत गर्न सकिन्छ भन्ने खालको भावना त्यहाँनिर मिसिएको छ। योजनामा हामीले एउटा खोला राख्यौँ, एउटा नदी व्यवस्थापन भयो। मूलत यो 3 नम्बर क्षेत्रमा 4वटा नदीहरू छन्। यसचोटिको बजेट नीति कार्यक्रमबाट ती 4वटै नदीहरूलाई राष्ट्रिय योजनामा संलग्न गराएर अब ती पुरा नहुँदासम्म वर्षेनी अब यी खोलाका लागि केही गर्नु पर्यो भनेर भन्ने दिनको अन्त्य भएको छ र यो पुरा नहुन्जेलीसम्म सरकारले निरन्तर गरिरहने व्यवस्था गरिएको छ। त्यतिखेर हामीले भनेका थियौँ, खोला किनारमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथ हामी व्यवस्थित गर्छौँ। खोला किनारामा भएका साथीहरू, नदी किनारमा भएका अहिले साथीहरू बर्खा लागेपछि जीवन रहँदैन कि भनेर जीवन जिउनका लागि आफन्त खोजेर आन्तरिक रूपमा शरणार्थी भएर जसरी 6 महिना बाँच्नुपर्ने परिपाटी छ, अहिले दुःख गर्नुहोस्। अहिले तपाईँ जहाँ सेल्टर प्रयोग गर्नुभएको छ, भोलि त्यो तपाईँलाई सेल्टर दिने तपाईँको आफन्तले दुःख गरेर पनि नदीको किनारमा बसेकाले अहिले कालो पत्र भएको बाटाको छेउमा सुविधाको ठाउँमा त मेरो फलानु मान्छे पऱ्यो नि भनेर अहिले हेपिएका मान्छेहरू भोलि गर्व गर्ने गरी हामी विकास त्यो मोडालिटीमा गर्छौँ भनेर हिजो हामीले भनेका छौँ। यसो भन्नुको अर्थ मैले तपाईँहरूसँग यो पनि प्रश्न बनाउनु पर्छ, यो हाम्रो दीर्घकालीन लक्ष्य, हामी त्यो लक्ष्यका साथ अगाडि बढ्छौँ। कतिपय छिचारा मान्छेहरू भेटिए भने अर्काचोटि नै आउँदा मान्छेहरू के भन्छन् भने, खोइ त माननीयज्यू खोलाको किनारमा त कालो पत्रे हुन्छ भन्नुभएको थियो नि, भएन त। यो भनेको नक्सामा यसो कागजमा चित्र बनाइदिने कुरा होइन, व्यवहारमा अनुवाद गर्ने कुरा हो, केही समय लाग्छ। सबै उम्मेदवार भएको गीताजीले भन्नुभएको छ, त्यति मात्र होइन, यहाँ पार्टीको साथीहरू, प्रत्येक साथीहरू हाम्रो जमानी बसेर जनताका घर घरमा गएर तपाईँहरूले जे कुरा बोल्नुभएको छ ती कुराप्रति हामी जवाफदेही छौँ, हामी जिम्मेवार छौँ।
नम्बर 1, हाम्रो नगर पथरीशनिश्चरे सुकुम्बासी दोहोरो स्वामित्व र अस्तव्यस्त बसोबासबाट पिँडिएको नगर हो। यस विषयका सन्दर्भमा निर्वाचनताका तपाईँले जनताको घर दैलोमा गर्नुभएको सम्बोधन हामी स्थानीय कानमा गुन्जिरहन्छ, यदा कदा भाइरल बनिरहन्छ। यद्यपि सरकारको पछिल्लो विधेयक हामीमा प्रशस्तै आशा जगाएको छ। यस अर्थमा सङ्घीय सरकारको यो पहल कदमीलाई हामी स्वागत गर्न आतुर छौँ। अब एउटा शक्तिशाली आयोग मार्फत यस कामलाई प्रभावकारी ढङ्गले अविलम्ब अघि बढाउन हार्दिक अनुरोध गर्दछु। शनिचर नगरपालिकाको वडा नम्बर 6 र 8 मा मौसमी बेमौसमी कृषिका लागि प्रशस्तै सम्भावना हुँदाहुँदै पनि कृषि सिँचाइका लागि पानी अभाव भएका वडा क्षेत्रहरू हुन्। यसका लागि डाँस मोरङ्गी खोलाबाट समर पम्पको व्यवस्था गरी कृषि उत्पादन बढाउने योजना अघि सारियोस्। निम्न ढङ्गले पहल लिनु उचित हुने राय पेश गर्दछु। क, जोतभरको आधारमा निशुल्क जग्गा धनी पूर्जा वितरण व्यवस्थापन गरियोस् र ख, दोहोरो स्वामित्वमा रहेका जग्गाहरूलाई तत्काल शक्तिशाली आयोग गठन मार्फत यसको प्रकृति अध्ययन गर्ने र स्थायी बसोबास गर्दै आएका नागरिकका पक्षमा जग्गा धनी पूर्जा वितरण व्यवस्थापन गरियोस्। माफ गर्नुहोला, ज्ञापन पत्र पढे मात्रै सुनाउने वाचन गर्नुपर्ने मात्रै होला, तर म अलिकति समय लिन जान्छु। हाम्रो माननीय मन्त्रीजी आउनुहुन्छ। भर्खर संसदमा हाम्रो भूमि सम्बन्धी।
ऐन पारित भएको छ। त्यसमा हामीले नेटहरूमा हेर्दा पढ्दा त्यहाँ दोहोरो स्वामित्व भएको अक्षर काहीँ शब्द भेट्न सकिनँ मैले, र तपाईँ हामी कसैले पनि भेट्यौँ होला। त्यसलाई पनि उहाँले अब आउने संसदमा अथवा आउने ठाउँमा उहाँले त्यो कुरा राखिदिनुहुन्छ होला। र त्यसलाई विनियमको आधारमा र हाम्रो पार्टीको नारा के थियो भने जसको जोत उसको पोत भन्ने नाराबाट हामी के भन्छ उत्प्रेरित भएका हामी घर घरमा, जनताकामा, चोक चोकमा, चिया पसलमा जसको जोत उसको पोत भन्ने नाराले विकसित भएका पार्टीका सिपाही हौँ। त्यसले गर्दा त्यस्ता शब्दहरूलाई निशर्त निशुल्क रूपमा हाम्रा माननीय मन्त्रीज्यूले त्यो विधान नआँटे पनि अन्य विनय, विभिन्न विनय बनाएर, नियमहरू बनाएर, शक्तिशाली आयोग बनाएर त्यो शक्तिशाली आयोग सँगसँगै सर्पट नापीसम्म खटाइदिनुहुन्छ भन्ने हामी अपिल गर्दछौँ। 2 नम्बर, नेपाल सरकारले तोकेको र अदालतले फैसला लिएको ठाउँ पथरीशनिश्चरे वडा नम्बर 10 स्थित भुटानी शरणार्थी स्थलमा पथरीशनिश्चरे नगरपालिकाको भवन निर्माणको कार्यलाई अघि बढाउन अभिभावकीय भूमिकामा रहेको सङ्घीय सरकारको तर्फबाट तत्काल सहजीकरणको व्यवस्था गरियोस्। नम्बर 3, सङ्घीय सरकारको घोषित नीति कार्यक्रम अनुसार स्थानीय स्तरसम्म निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरियोस्। 4, खास गरिकन पथरीशनिश्चरे नगरपालिका वडा नम्बर 8, 4, 8 र 9 पिउने पानीको अभावका काकाकुल वडा क्षेत्रहरू हुन्। यसलाई मध्यनजर गर्दै वडा नम्बर 4 को सिरिसे डाँडा, सम्झना चोक, सोमबारे, फुलचोक, किर्तिपुर, कुशल बजार वडा, त्यस्तै वडा नम्बर 8 को मङ्गलबारे डाँडा, शुक्रबारे तोलु र वडा नम्बर 9 को रिगुवा, महेन्द्र चोक, फुलचोक आदि क्षेत्रमा अविलम्ब पिउने पानीको व्यवस्था गरियोस्।
भानुभक्त ढकालज्यू, प्रदेश नम्बर 1, काठमाडौँ, नेपाल। विषय ज्ञापन पत्र सम्बन्धमा विषयमा पथरीशनिश्चरे नगरपालिकाभित्र बसोबास गर्ने बसोबासीहरूले मिति 2035-36 सालदेखि डालफाप जग्गा आवाद गुल्जा गरी बोकचास गरी आएको जग्गाहरूको समस्याको प्रकृति निम्न अनुसार रहेकोले भूमि सम्बन्धी 8औं संशोधन विधेयक 2075 को नियमावली र निर्देशिका बनाई अधिकार सम्पन्न आयोग वा संयन्त्र मार्फत स्थानीय सरकारको समन्वयमा उक्त समस्यालाई समाधान गरिदिनु हुन यो ज्ञापन पत्र मार्फत सादर अनुरोध गर्दछौँ। जग्गाका समस्याहरू छन्। एकमा विभिन्न आयोगले नाप नक्सा गरिरही आएको प्रति ओइलेनी, झाडी, बुट्यान, जङ्गल, बाटो, कुलो, पैनी, खोला, गौचरण र सार्वजनिक आदि जग्गाहरूको श्रेष्ठता खारेज गर्नुपर्ने जग्गाको समस्याहरू। दुईमा सट्टा भर्नसँग सम्बन्धित समस्या रहेको भन्नाले एकले चर्चा गरेको अर्काले जग्गा धनी प्रमाण पूर्जा 42-43 सालमा बाहिरी किताकाट गरी भूमाफियाहरूको मिल्ने महत्त्वमा निकालिएको जग्गाको समस्याहरू। तिनमा मोरङ जिल्ला अदालतले मिति 2042-43 सालमा बसोबास गर्नेहरूको पक्षमा फैसला गरेको हालसम्म कार्यान्वयन नभएको। चारमा नेपालसिंह धिमालको कारबाहीभित्र बसोबास गराइएका वास्तविक बसोबासवालाहरूलाई जग्गा नाप नक्सा गरी जग्गा धनी प्रमाण पूर्जा नदिई भूमाफियाहरूको मिलेमतोमा बाहिरी किताकाट गरी उनीहरू उनौ व्यक्तिहरूको नाउँमा जग्गा धनी पूर्जा वितरण गरेको। सो सम्बन्धमा मिति 2042-43 सालमा विराटनगरमा वीरेन्द्र राजा सवारी हुँदाको बखतमा माथि उल्लेखित समस्या बिन्ती पत्र मार्फत जाहेर गर्दा राजाको ध्यानाकर्षण भई सो सम्बन्धमा तत्कालीन सुकुम्बासी आयोग अध्यक्ष श्री तुमदोज खाँडलाई राजदरबार सचिवालयमा बोलाई बयान लिँदा मैले मेरो हस्ताक्षरबाट जग्गा धनी पूर्जा प्रमाण पूर्जा वितरण गरेको होइन। यदि जग्गा धनी पूर्जा वितरण गरेको हो भने तत्कालीन शाखा अधिकृत राधाकृष्ण बर्तौलाले गरेको हुनुपर्छ भनी बयानमा सफाया दिएर आएको देखिन्छ। तत्पश्चात तत्समयमा वितरण गरेको जग्गा धनी प्रमाण पूर्जाहरू सम्पूर्ण खारेज गरी वास्तविक बसोबासवालाहरूकै नाममा नाप नक्सा गरी जग्गा धनी प्रमाण पूर्जा दिनु भनी हुप्र बक्स गरिएको भएको जग्गाको समस्याहरू हालसम्म निरूपण नभएको। पाँचमा, विभिन्न आयोगले नाप नक्सा गरेको तर जग्गाको सिमाना मिचिएको जग्गा धनी प्रमाण पूर्जाहरू सच्याउनु पर्ने र नाप नक्सा गरेको जग्गाहरूको मोड कायम गर्न फुकुवा गर्नुपर्ने। नोट: माथि उल्लेखित जग्गाहरूको समस्याहरूलाई हृदयगम गरी निशर्त रूपले भोगचलन गर्नको निमित्त नाप नक्सा गरी जग्गा धनी प्रमाण पूर्जा वितरणका लागि पहल गरिदिनु समेत विनम्र अनुरोध गर्दछौँ। फैसला बमोजिम मोरङ जिल्ला प्रशासन कार्यालयले नगरपालिका मार्फत जग्गाको भोगाधिकार कायम गर्न पटक पटक सूचना आएकोले त्यहाँ बसोबास गरेका जनताहरूलाई उठाउने प्रपञ्च गरेको देखिनु हुन आएकोले सो कार्य अविलम्ब रोक्ने पहल गरियोस् भनेर हामीले ज्ञापन पत्रमा उल्लेख गरेका छौँ।
प्रकाश बहादुर कार्कीज्यू, हामीसँग अरू दुईटा ज्ञापन पत्रहरू म भएको ठाउँमा आइपुगेको छ र त्योभन्दा अगाडि हजुरहरूले केही प्रश्न।
नगरिकन हामी माथि केन्द्रदेखि तलैसम्म आउँदाखेरि ढिलै भए पनि पार्टी एकताको क्रम पथरीशनिश्चरेको नगरपालिका सँगसँगै वडा कमिटीहरूको क्रम पनि अगाडि बढिसकेको छ। यो दौडाइमा जाँदाखेरि कतिपय आदरणीय कमरेडहरूले भन्ने गर्नुहुन्छ, एकताको क्रममा अगाडि बढ्दै जाँदा कतिपय अवस्थामा कालो सेतो अलिक चाहिँ छुट्टिने, अलिक परतिरसम्म छुट्टिन्छ। मलाई विश्वास छ यो कालो गोरो नछुट्याइकन हामी अगाडि बढ्नेछौँ, त्यो भावना हामीसँग छ।